समूहलाई हामीले 30 सेकेन्ड मात्र चाहिँ दिन्छौँ पहिलो राउन्डमा, अर्थात् पहिलो चाहिँ प्रश्न सोध्ने, जसको चाहिँ प्रश्न सोध्ने पालो आउँछ, मतलब प्रश्न पर्छ, त्यसलाई हामीले 30 सेकेन्ड दिनेछौँ। त्यसपछि 15-15 सेकेन्ड मात्र चाहिँ हामीले समय दिनेछौँ। र यहाँ लेखिए भन्दा हाजिरी जवाफ प्रतियोगितामा जुन क्विज कम्पिटिसनमा हामी चाहिँ प्रश्न सोध्छौँ, ती प्रश्नको उत्तर चाहिँ यहाँ जे लेखिएको छ त्यसलाई मात्र हामी मान्यता दिनेछौँ। अनि साथसाथै भाइ बहिनीहरूले उत्तर दिँदाखेरि आफ्नो समूहको, आफ्नो हाउसको, जुन आफ्नो समूहको एउटा क्याप्टेन हुन्छ, मतलब लिडर हुन्छ, त्यो लिडरले मात्र चाहिँ होइन प्रश्नको जवाफ दिन पाउनेछ। अनि यो आज हामीले समयको अभावको कारणले यो कार्यक्रमलाई औपचारिकता दिन सकिरहेका छैनौँ। तसर्थ भाइ बहिनीहरू, छिटोभन्दा छिटो कार्यक्रम सञ्चालन गर्नका लागि म सबभन्दा पहिले यो रिड हाउसबाट रोदिमा पाखरिन, शुभराज घिसिङ, सपना स्याङतान, येलो हाउसबाट अमृत लामा कक्षा 10बाट, छविलाल घिसिङ कक्षा 9बाट, अनुषा घला कक्षा 8बाट, उहाँहरूको लागि जोरदार ताली बजाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै व्हाइट हाउसबाट कक्षा 10 की बहिनी दिपा स्याङतान, अनुजा स्याङतान कक्षा 8 की बहिनी, त्यस्तै कक्षा 9 की बहिनी होइन कक्षा 9 को भाइ अनिस स्याङतान। त्यस्तै ग्रिन हाउसबाट पार्टिसिपेट भाइ बहिनीहरू रहेका छन् रन्जित लोहार कक्षा 10बाट, पविन्द्र वाइबा कक्षा 9बाट, सेराब सिंह भोलन कक्षा 8बाट। आजको यो क्विज कम्पिटिसनमा सहभागी भाइ बहिनीहरू यी हुन्। अब आजको यस कार्यक्रम को जुन समय पालक हुनुहुन्छ
वेद।
वेद अधिकारी सर, उहाँको लागि पनि जोरदार ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै जुन मार्कर चाहिँ होइन मार्क दिने सर हुनुहुन्छ
रमेश।
रमेश अधिकारी सर। त्यस्तै रेणुका थापा म्याम, उहाँको लागि जोरदार ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र सबै यस प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरू को आज्ञा सबै भाइ बहिनीहरूले पालना गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रममा प्रश्न सोध्नका लागि म यहाँ अगाडि आउनका लागि म सञ्जय गौतम सरलाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ सञ्जय गौतम, उहाँका लागि जोरदार ताली बजाउनका लागि हार्दिक अनुरोध गरेँ।
धन्यवाद धेम सरलाई। उपस्थित सबैमा गुड आफ्टरनुन। सबै अब पार्टिसिपेन्ट भाइ बहिनीहरूभन्दा अरू चाहिँ यथास्थानमा बसिदिनु होला मिलेर र अन्तिमसम्म साथ दिनु होला। पहिलो प्रश्न सोध्ने पालो चाहिँ रेड हाउसको। प्रश्न नम्बर चुज गर्ने रेड हाउस।
रेड हाउसले चुज गर्ने।
यता व्हाइट बोर्डमा हेरेर 1 देखि 32 सम्म प्रश्न छ, चुज गर्ने एउटा।
3 number sir.
3 number प्रश्न यस प्रकार रहेको छ, गुम्बामा पठन पाठन गराउने गुरुलाई के भनिन्छ? गुम्बामा पठन पाठन गराउने गुरुलाई के भनिन्छ? के भन्नुभयो?
गुरुकुल।
गुरुकुल। गुम्बामा पठन पाठन गराउने गुरुलाई के भनिन्छ?
प्रश्न जान्छ येल्लो हाउसलाई। गुम्बामा पठन
तपाईँ आउनु।
प्रश्न व्हाइट हाउसलाई।
हेमसर घोडा दुखिरहेको छ, हेमसर
गुम्बामा पठन पाठन गराउने गुरुलाई के भनिन्छ?
दिनु।
ग्रिन हाउसलाई।
ठिक छ। पास पास बाहिर।
बाहिर अडियन्स, चक्लेटको व्यवस्था है अडियन्स। यसको सही उत्तर रहेको छ गेलुङ। गेलुङ। अब प्रश्न सोध्ने पालो येल्लो हाउसको।
नम्बर 6।
नम्बर 6। नम्बर 6 मा यस्तो प्रश्न रहेको छ, why does the earth look blue? Why does the earth looks blue? पृथ्वी चाहिँ किन निलो देखिन्छ? पृथ्वी निलो देखिनुको कारण के हो? Why does the earth looks blue? पृथ्वी निलो देखिनुको कारण के हो? White house.
पृथ्वीमा जमिनभन्दा धेरै
यो अलि प्रश्नसँग
पृथ्वीमा जमिनभन्दा धेरै पानीको मात्रा रहेकाले।
Right answer. अब फेरि प्रश्न सोध्ने पालो व्हाइट हाउसकै। 2 नम्बर। शिक्षाका चार स्तम्भहरू के के हुन्? चारैवटा भन्नुपर्छ है। शिक्षाका चार स्तम्भहरू के के हुन्? 4 pillars of education. शिक्षाका चार स्तम्भहरू के के हुन्?
जान्नका लागि सिकाइ,
अलि नजिक लानु त।
भन।
जान्नका लागि शिक्षा, सिकाइ गर्नका लागि केही गर्न केही बन्न, सँगै बाँच्नका लागि।
Right answer. प्रश्न सोध्ने पालो ग्रिन हाउसको। एक प्रश्न ध्यान दिएर सुन्दैन होला। She danced beautifully across the stage. यसमा एडभर्ब कुन चाहिँ हो? She danced beautifully across the stage, adverb कुन चाहिँ हो यसमा? She danced beautifully across the stage.
Pass.
Pass. Red हाउसलाई। She danced beautifully across the stage, Adverb चिन्ने कुन चाहिँ हो?
Across. Across.
Across. रङ। त्यो कुन चाहिँ house? Yellow house. Beautiful. Beautifully. Right answer. Beautiful चाहिँ फेरि एडजेक्टिभ हो है, ब्युटिफुल्ली चाहिँ एडभर्ब।
रेड हाउसको एकचोटि।
रेड हाउस प्रश्न सोध्ने पालो। कति नम्बर? 5 नम्बर। ल 5 number. Who was the first president of Nepal? नेपालको पहिलो राष्ट्रपति को हुन्? नेपालको पहिलो राष्ट्रपति Vidyadevi Bhandari.
Vidyadevi Bhandari.
Wrong. Yellow house. नेपालको पहिलो राष्ट्रपति को हुन्?
White house.
BP Koirala.
Wrong answer. राष्ट्रपति प्रधानमन्त्री होइन। Green house pass. Audience Rambaran Yadav. ल त्यो छाता ओढ्नेलाई एउटा चक्लेट। ल चक्लेट लिन आउने है। ल यो धेरैले भनेर डिसमिस भयो चक्लेट। ल येल्लो हाउस प्रश्न नम्बर
नम्बर 4।
कति?
4 number sir.
4। ल 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ। What are the three colours in Nepali flag? Nepali झन्डामा रहेको तीनवटा रङको नाम के के हो? नेपालको झन्डामा भएको तीनवटा रङको नाम के के हो?
रातो, निलो, सेतो।
रातो, निलो, सेतो। मिलेन। व्हाइट हाउस ठ्याक्कै एक्ज्याक्ट यहाँ जे छ त्यही भन्नु पर्यो है।
रातो, हरियो, सेतो।
रातो, हरियो, हरियो नि हुन्छ, मिलेन। Green house.
Red, white, blue.
Red, white, blue. Wrong.
के छ हौ त्यहाँ?
रेड हाउसको नेपालको झन्डामा
Blue, red, white.
Blue, red, white wrong. Audience ल बाहिरबाट आउँदैन। ल यसको सही उत्तर चाहिँ रहेको छ यो सिमरिक है। रातो रातो चाहिँ भनिँदैन त्यसलाई, त्यसलाई चाहिँ सिमरिक भनिन्छ। सिमरिक, सेतो र निलो, क्रिम्सन रेड, व्हाइट र ब्लू। रातोको ठाउँमा चाहिँ सिमरिक भन्नु पर्यो है त।
पहिला ताली बजाएको भाइ।
ल ताली। ल अब कुन हाउसको पालो? व्हाइट हाउस हो? White house
10 number, 10 number.
10।
यहाँ उ गर्नु पालो चाहिँ कसको हो त?
व्हाइट हाउस वाला 10 नम्बर।
ल यो प्रश्न अलि समसामयिक छ। मानव विकास प्रतिवेदन 2022 अनुसार नेपालको मानव विकास सूचाङ्क कति रहेको छ? मानव विकास प्रतिवेदन 2022 अनुसार नेपालको मानव विकास सूचाङ्क कति रहेको छ?
सामाजिकबाट क्वेसन आयो, सामाजिकबाट।
2022 अनुसार HDI human development index अनुसार। Pass. Wrong answer, pass. Green house, red house pass. Yellow house
Pass.
Pass. बाहिर कोही? पास। र यसको सही उत्तर चाहिँ रहेको छ 0.602 है, 0.602। अब पालो ग्रिन हाउसको प्रश्न नम्बर
याद गरिबस्ने है भाइ बहिनीहरू, फेरि फेरि काम लाग्छ।
30। प्रश्न नम्बर 30।
30 number sir, 30 नम्बर।
हजुर 30।
यहाँ चाहिँ
ल यो प्रश्न चाहिँ अलि रोचक रहेको छ। भालेको ब्रिय खाएर गर्भधारण गर्ने पन्छी कुन हो? भालेको ब्रिय खाएर ब्रिय खाएर गर्भधारण गर्ने पंक्षी कुन हो?
वीर्य।
भालेको ब्रिय खाएर गर्भधारण गर्ने पंक्षी कुन हो? ब्रिय खाएर है, पंक्षी पंक्षी पंक्षी
Pass.
Bird bird. Pass. Red house
परेवा।
परेवा, परेवाले खाएको देखान्छ। येल्लो हाउस
चमेरो।
चमेरो रङ। व्हाइट हाउस गिद्ध भएन। बाहिर अडियन्स पास।
अडियन्स कडा छ।
हो, यसको सही उत्तर चाहिँ रहेको छ मयुर। मयुर है, मयुरले चाहिँ वीर्य खाँदो रहेछ है। अब रेड हाउस
रेड हाउसको पालो।
एकजना
कति?
10 नम्बर।
10 नम्बर।
10 नम्बर गइसकेको छ, हेरेर भन्नु ल।
ए यहाँ चाहिँ हेर न,
कति? 15।
15 नम्बर।
15 नम्बर।
ल 15 नम्बर यो चाहिँ अलिक पुरा रूपमा छ। ल डिएनए को पुरा रूप के हो? यो चाहिँ स्पेलिङ सहित भन्नुपर्छ है, स्पेलिङ सहित है, स्पेलिङ सहित।
स्क्रिनसट भन्नु त।
DECRIED
DNA को पुरा रूप
मैले काम गरेको छैन क्या, काम गरेको छैन।
भन त।
DENE
लेखेर भन न, लेखेर। छैन है।
DENE RICID described nucleic acid.
भएन भएन,
Yellow house, yellow house, डिएनए को पुरा रूप
time सक्यो, time सक्यो कि? सुन्ने गरी भन्नु त ठुलो आवाजमा।
DEOXYRIBONUCLEIC ACID.
हो, राइट एन्सर। अब फेरि प्रश्न सोध्ने पालो येल्लो हाउसकै।
14।
14। 14 यो हिसाब सम्बन्धी छ। नाफा प्रतिशत निकाल्ने सूत्र के हो? नाफा प्रतिशत निकाल्ने सूत्र, नाफा प्रतिशत निकाल्ने सूत्र
बिमु माइनस अमु अपन क्रमु इन्टु 100%।
बिमु माइनस
क्रमु
प्रमुख।
अपन क्रमु इन्टु 100%।
ल राइट एन्सर। प्रश्न सोध्ने पालो व्हाइट हाउसको। कति? 26। 26। ल यो प्रश्न छ, मध्य पहाडी लोकमार्ग कहाँबाट सुरु भएर कहाँ अन्त्य हुन्छ? मध्य पहाडी लोकमार्ग कहाँबाट सुरु भएर कहाँ अन्त्य हुन्छ? मध्य पहाडी ठाउँको नाम, मध्य पहाडी लोकमार्ग कहाँबाट सुरु भएर कहाँ अन्त्य हुन्छ? Green house, red house, yellow house,
Pass.
बाहिर कोही अडियन्स? यसको सही उत्तर चाहिँ छ चियो भन्ज्याङदेखि झुलाघाटसम्म। चियो भन्ज्याङदेखि झुलाघाटसम्म, चियो भन्ज्याङबाट सुरु भएर झुलाघाटसम्म। प्रश्न सोध्ने पालो ग्रिन हाउसको।
अब
कति नम्बर?
9 नम्बर। 9 नम्बर। ल यो अलि समसामयिक छ। बागमती प्रदेशले नेपाली बाहेक कुन भाषालाई सरकारी कामकाजको भाषाको रूपमा तोकेको छ? बागमती प्रदेश सरकारले नेपाली बाहेक कुन कुन भाषालाई सरकारी कामकाजको भाषाको रूपमा तोकेको छ?
तामाङ र नेवारी।
तामाङ र नेवारी।
नेवारी।
Right answer. प्रश्न सोध्ने पालो रेड हाउसको। नम्बर
7।
7। 7 नम्बर। ल यो प्रश्न छ, राजा वीरेन्द्रको मृत्यु अघि नेपालका राजा को थिए? राजा वीरेन्द्रको मृत्यु अघि नेपालका राजा को थिए? प्रश्न अलि ध्यान दिएर सुन्ने। Who was the king of Nepal before King Birendra death? प्रश्न अलि ध्यान दिएर सुन्ने, अलि ऊ खाले ट्रिकी खाले। राजा वीरेन्द्रको मृत्यु अघि नेपालका राजा को थिए?
वीरेन्द्र नै थिए।
वीरेन्द्र नै थिए। Right answer. त्यो राजाको मृत्यु अघि चाहिँ त्यही राजा नै हुन्छ। येल्लो हाउस
8।
8 नम्बर, 8 नम्बर।
8। ल यो दिन चाहिँ हामीले बिदा पनि पाएको थियो होला है। ल कतारी राजा नेपाल भ्रमण कुन मितिमा आएका थिए?
2081 वैशाख 11 गते।
2081 वैशाख 11 गते, राइट एन्सर। प्रश्न सोध्ने पालो व्हाइट हाउसको। प्रश्न रोज्ने पालो
22।
22। 22को कुलको पहिलो छोरालाई जेठो भनिन्छ भने दशौं छोरालाई के भनिन्छ? कुलको पहिलो छोरालाई जेठो भनिन्छ भने दशौं छोरालाई के भनिन्छ?
पानी मन्तरे।
पानी मन्तरे, राइट एन्सर। प्रश्न रोज्ने पालो ग्रिन हाउसको।
20।
20। 20।
20 number sir, 20 number.
20 number. ल सजिलो प्रश्न छ। सबैभन्दा ठुलो महासागर कुन हो?
प्रशान्त महासागर।
प्रशान्त महासागर, राइट एन्सर। प्रश्न सोध्ने पालो रेड हाउसको।
12।
12। 12। 12को प्रश्न यस्तो रहेको छ, 20लाई 4ले भाग गरी 3 जोड्दा कति हुन्छ? 20लाई 4ले भाग गरी 3 जोड्दा कति हुन्छ? 20लाई 4ले भाग गरी भागफलमा 3 जोड्दा कति हुन्छ? 20लाई 4ले भाग गरी भागफलमा 3 जोड्दा कति हुन्छ?
8।
8, right answer. प्रश्न सोध्ने पालो येल्लो हाउसको। अलि यो राइट एन्सर आउँदा चाहिँ अलि धेरै ताली बजाइदिनु होला है।
नम्बर 11।
नम्बर 11, 4को घन सङ्ख्या कति हो? 4को घन सङ्ख्या कति हो? 4को घन सङ्ख्या कति हो?
34।
34, रङ एन्सर। अलिक
थोरै मात्र समय पाउँछ है तिमीहरूलाई।
4को घन सङ्ख्या 128, रङ एन्सर। के हो घन सङ्ख्या निकाल्न आउँदैन? Green house pass. Red house
त्यो छ यार,
64।
64, right.
9-10 पढ्ने मान्छे यार, 4 घन्टा
के यो 9-10 पढ्नेलाई नि घन सङ्ख्या निकाल्न आएन त के हो?
यो त बिजोगै भयो नि।
ल घन भने तिनवटा गुणान गर्न 4 इन्टु 4 इन्टु 4 गर्न आएन। ल व्हाइट हाउस
21।
21 नम्बर।
21। 21, भित्री मधेसमा कतिवटा जिल्ला पर्दछन्? भित्री मधेसमा कतिवटा जिल्ला पर्दछन्?
7वटा।
7वटा, राइट एन्सर। प्रश्न रोज्ने पालो ग्रिन हाउसको। प्रश्न रोज्ने पालो ग्रिन हाउस। 13। 13। 13। 54को एक तिहाई कति हुन्छ? 54को एक तिहाई कति हुन्छ? 1/3। 54, 5 र 4, 54को एक तिहाई कति हुन्छ?
कोर्दैछ।
54को एक तिहाई कति हुन्छ?
आउने त ल्याउनु।
रेड हाउस
अरू पनि
54 हुन्छ।
54 हुन्छ।
तयार भयो है, चौन्न हुन्छ आएपछि त कर हो त
येल्लो हाउस यो चाहिँ अलि फेरि त्यस्तो ट्रिकी थिएन नि।
पास।
पास।
छैन।
व्हाइट हाउस
एक तिहाई
29।
29। बाहिरको
बिजोग बिजोग।
ल है, 54को एक तिहाई 18 हुन्छ है। एक तिहाई भनेको चाहिँ 54लाई 3 भाग लाउने हो, 3 भागमा एक भाग।
तिहाई भनेपछि एक भाग हो नि त।
54लाई 3 भाग लगाउँदा चाहिँ एक भाग कति हुन्छ? 1/3, 1/3 of red house. Red हाउसको पालो, रेड हाउसको पालो
24।
24।
शिक्षा सम्बन्धी लक्ष्य हो यो सर। लक्ष्य दिगो विकास लक्ष्यको कति नम्बरमा छ?
शिक्षा सम्बन्धी लक्ष्य दिगो विकासको कति नम्बरमा समावेश गरिएको छ? कति नम्बर लक्ष्यमा समावेश गरिएको छ? शिक्षा सम्बन्धी लक्ष्य दिगो विकासको कति नम्बर लक्ष्यमा समावेश गरिएको छ? दिगो विकासको 17 लक्ष्यमध्ये कति नम्बरमा चाहिँ शिक्षा सम्बन्धी लक्ष्य समावेश गरिएको छ?
राखिएको छ।
लक्ष्य नम्बर भन्नु पर्यो।
31।
31। हवस्, लक्ष्य नै 17वटा छ। यो
त्यो त संविधानको भयो त अनि।
मौलिक हकको भए। येल्लो हाउस
लक्ष्य नम्बर 17।
लक्ष्य नम्बर 17 भएन।
शिक्षा लास्टमा पारिदियो साथीले।
शिक्षा त अलि अगाडि नै हुन्छ होला नि।
1।
ए धेरै अगाडि पनि छैन।
अगाडि मान्छे
ग्रिन हाउस कति? अलि 4 हो। ल, लक्ष्य नम्बर 4मा राखिएको छ शिक्षा सम्बन्धी हक।
र चक्लेट
उता दिनु, उता सर।
येल्लो हाउस, येल्लो हाउसको क्वेसन रोज्ने पालो 32।
32।
32। ल 32। पानीमाथि खेती गर्ने पद्धतिलाई के भनिन्छ? पानीमाथि खेती गर्ने पद्धतिलाई के भनिन्छ? यो चाहिँ हामीले उता साइन्स एक्जिबिसनमा पनि लगेको थियो। पानीमाथि खेती गर्ने पद्धतिलाई के भनिन्छ?
Hydroponics.
Hydroponics, right answer.
उता पनि भनेकोले ल्याए।
White house
25।
कति?
25 नम्बर
25। 25। 25। यो चाहिँ मन्त्रीको स्त्रीलिङ्गी शब्द के हुन्छ? मन्त्रीको स्त्रीलिङ्गी शब्द के हुन्छ? राजाको रानी भए जस्तै मन्त्रीको के हुन्छ?
मन्त्री।
मन्त्री। Wrong answer. Green house.
हुन्छ, एकछिन त भन्नु
मन्त्रीको स्त्रीलिङ्ग शब्द के हुन्छ? स्त्रीलिङ्गी। Red house,
छैन अप्ठ्यारो।
yellow house.
मन्त्रिनी।
मन्त्रिनी। Wrong answer. Audience बाहिर। यसको मन्त्रीको स्त्रीलिङ्ग चाहिँ मन्त्रानी हुन्छ है, मन्त्रानी, मन्त्रिनी होइन, मन्त्रानी। प्रश्न सोध्ने पालो व्हाइट हाउसको कि कसको?
ग्रिन हाउस, ग्रिन हाउसको 23 नम्बर।
ग्रिनको। 23 नम्बर। 23 नम्बरको प्रश्न ध्यान दिएर सुन्नु होला। अस्ति सोमबार थियो भने पर्सि कुन बार पर्छ? अस्ति सोमबार थियो भने पर्सि कुन बार पर्छ? अस्ति सोमबार थियो भने पर्सि कुन बार पर्छ?
शनिबार।
शनिबार। Wrong answer. Red house.
के लाग्यो?
अस्ति सोमबार थियो भने पर्सि कुन बार पर्छ? बुधबार। Wrong answer. अस्ति सोमबार थियो भने पर्सि कुन बार पर्छ?
मङ्गलबार।
मङ्गलबार। Wrong answer. White house. अस्ति सोमबार थियो भने पर्सि कुन बार पर्छ?
आइतबार।
आइतबार। Wrong answer. बाहिर। शुक्रबार। Right answer.
ए
Red house.
16 नम्बर।
प्रश्न कति?
16 नम्बर।
16 नम्बर।
आउनु यहाँ,
16 नम्बर। 16 नम्बर प्रश्न।
त्यहाँ आउनु भन्नु नि त्यसलाई।
अमिबा कुन जगतमा पर्छ? अमिबा कुन जगतमा पर्छ?
Protista.
Protista, right answer. प्रश्न रोज्ने पालो नम्बर 31।
नम्बर 31।
नम्बर 31। वर्षाको पानीमा कुन भिटामिन पाइन्छ? वर्षाको पानीमा, यो पानी पर्छ नि, त्यसमा कुन भिटामिन पाइन्छ?
Vitamin B12।
Vitamin B12।
कोही
Vitamin B12।
यहाँ के छ?
यहाँ त बी कम्प्लेक्स छ, भिटामिन बी कम्प्लेक्स B12
यहाँ भएको, यहाँ चाहिँ त्यही हुनुपर्छ भनेपछि।
12 जस्तो लाग्यो मलाई। White house कति?
येलोको पालो, येलोको पालो।
कति नम्बर?
18।
18। 18। 18। परमाणु सङ्ख्या 26मा कुन तत्त्व पर्छ? परमाणु सङ्ख्या 26मा कुन तत्त्व पर्छ? हाइड्रोजन हिलियम मध्ये 26मा कुन चाहिँ पर्छ? परमाणु सङ्ख्या 26मा कुन तत्त्व पर्छ? के? Vanadium. Wrong answer. Green house. परमाणु सङ्ख्या 26मा कुन तत्त्व पर्छ?
Iron.
Iron, right answer. प्रश्न सोध्ने पालो फेरि ग्रिन हाउसकै।
16।
16।
17, 17, 17, 17,
16 गइसकेको।
17।
17।
17। पृथ्वीमा गुरुत्व प्रवेग जीको मान कति हुन्छ?
9.8 मिटर प्रति सेकेन्ड स्क्वायर।
राइट एन्सर, 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर। प्रश्न सोध्ने रोज्ने पालो
19।
19। 19। आइसिटीको पुरा रूप के हो?
Information communication technology.
Information communication technology, right answer. प्रश्न रोज्ने पालो येल्लो हाउसको।
28।
28। 28। अगाडि पछाडि दायाँ बायाँ चारैतिर देख्न सक्ने जीव कुन हो? अगाडि पछाडि दायाँ बायाँ चारैतिर देख्न सक्ने जीव कुन हो? अगाडि पछाडि दायाँ बायाँ चारैतिर देख्न सक्ने जीव।
Octopus.
Octopus, wrong answer. White house. माछा, रङ एन्सर। ग्रिन हाउस।
उल्लु।
उल्लु, रङ एन्सर। रेड हाउस।
झिँगा।
झिँगा, रङ एन्सर। बाहिर जिराफ, रङ एन्सर। यसको सही उत्तर चाहिँ छ छेपारो। प्रश्न सोध्ने पालो व्हाइट हाउस। 27। 27। घुम्दा पुच्छर झार्ने जीव कुन हो? घुम्दाखेरि पुच्छर झार्ने जीव कुन हो? घुम्दा पुच्छर झार्ने जीव।
सर्प।
सर्पले पुच्छर झारेर कुद्छ। ग्रिन हाउस। पुच्छर झार्ने जीव घुम्दा। पास। रेड हाउस।
कुकुर।
कुकुर। कुकुरको पुच्छर हुँदैन। Yellow house.
पास।
पास। बाहिर अडियन्स। छेपारो। रङ एन्सर माउसुली है, माउसुली।
लास्ट हो यो।
ल अन्तिम प्रश्न रहेको छ, नेपालको कुन उपत्यकामा बढी चरा पाइन्छ?
चलो चाहिरहेको छ, फालिदिउँ न। यहीँ आउँछ, यहीँ आउँछ।
नेपालको कुन उपत्यकामा बढी चरा पाइन्छ?
अरुण उपत्यकामा।
अरुण उपत्यका, राइट एन्सर।
सक्यो सर।
ओके ल, आज चाहिँ हामीले 32वटा क्वेसन सोधेर यहाँ सकिसकेका छौँ। अब यो नतिजा भनिदिन हुनको लागि चाहिँ म रमेश सरलाई अनुरोध गर्दछु।
एउटा सोधिदिने, एउटा छ। अरूलाई फर्स्ट सेकेन्ड भन्दै गर्नु त थर्डचोटि आउने हो। यही सोधिदिनु।
दुईवटा प्रश्न छ, 33 र 34। पहिलो पालो चाहिँ म रेड हाउसलाई दिन चाहन्छु। 33 र 34मा कुन चाहिँ रोज्नुहुन्छ?
34 नम्बर।
34। 34को अलि लामो छ प्रश्न, सुनिदिनु होला। राम एउटा लाइनमा अगाडिबाट 10औँ र पछाडिबाट 16औँ स्थानमा छन् भने उक्त लाइनमा जम्मा कतिजना मानिसहरू छन्? राम एउटा लाइनमा अगाडिबाट 10औँ र पछाडिबाट 16औँ स्थानमा छन् भने उक्त लाइनमा कतिजना छन्? राम चाहिँ एउटा लाइनमा अगाडिबाट गन्दाखेरि 10औँ स्थान र पछाडिबाट गन्दाखेरि 16औँ स्थानमा छ भने उक्त लाइनमा कतिजना छन्? कति?
36।
36। रङ एन्सर। ग्रिन हाउसलाई जान्छ।
26।
26। Wrong answer. Audience wrong answer. 25। त्यो अगाडिबाट गन्दाखेरि नि राम दोहोरियो, पछाडिबाट दोहोरिएन, त्यो दोहोरिएको एक घटाउनु परेन, त्यही भएर 25 चाहिँ हुन्छ है दोहोरेको जोड्ने। अब ग्रिन हाउसको पालि 33 नम्बरको प्रश्न, नेपाली साहित्यमा राष्ट्रकवि भनेर कसलाई चिनिन्छ? राष्ट्रकवि भनेर कसलाई चिनिन्छ?
लक्ष्मी प्रसाद देवकोटा।
राष्ट्रकवि। Wrong answer. Red house.
Madhav Prasad Ghimire.
Madhav Prasad Ghimire right answer. ल यसै गरी चाहिँ रेड हाउस सेकेन्ड भएको छ है। ल।
सदाको झैँ हामीले वैशाख महिनामा शुक्ल अतिरिक्त क्रियाकलाप अन्तर्गतको हाजिरी जवाफ प्रतियोगितामा
ओइ त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु है।
6 अङ्क ल्याएर येलो हाउस प्रथम स्थान हासिल गर्न सफल भएको छ भने 5-5 अङ्कले रेड हाउस र ग्रिन हाउस द्वितीय स्थान, दुईटै द्वितीय स्थानमा रहेकोमा हामीले फेरि एक एकवटा क्वेसन सोधेर द्वितीय स्थान छुट्याउन खोज्दाखेरि रेड हाउस द्वितीय स्थान र
ओइ तिमीहरू सब नचल्नु भने होइन। यहाँको मान्छे खोइ, यहाँको यहीँ आउनु। टोइलेट जानु, टोइलेट जानु भए गएर आउनु।
ग्रिन हाउस तृतीय स्थान अनि व्हाइट हाउस चतुर्थ स्थान हासिल गर्न सफल भएको छ। धन्यवाद।
भाइ बहिनीहरूलाई हामीले सानो केही चिज यो चिनो प्रदान गर्ने चाहिँ प्रयत्न गरेका छौँ। त्यस अन्तर्गत म हाउसका क्याप्टेन अथवा सरी हाउसका संयोजक सर म्यामहरूलाई नै यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सुलम सर यहाँ काम छ के?
आजको यस हाजिर जवाब प्रतियोगितामा प्रथम स्थान हासिल
काम छ नि यहाँ। बाँड्नु पऱ्यो कर।
गर्न सफल भएको छ येलो हाउस। येलो हाउसका सर हाउस संयोजक
व्हाइट हाउस हो, व्हाइट हाउसको परेन है।
रामकुमार खलान सरलाई यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
क्यामेरा खिच्नु, क्यामेरा खिच्नु।
र उहाँले रामकुमार खलान सरले आफ्नो हाउसका यी पार्टिसिपेट भाइ बहिनीहरूलाई यो सानो चिनो प्रदान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथै यहाँ श्याम सर, श्याम अधिकारी सरलाई अथवा भूमिराज सरलाई यहाँ टिको लगाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु म।
ल, र येलो हाउसका पार्टिसिपेन्ट भाइ बहिनीहरू हुनुहुन्छ अमृत लामा, अमृत लामा भाइलाई यहाँ अगाडि आइदिनु हुनको हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिएर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अमृत लामा कक्षा 10 का भाइ। त्यस्तै छविलाल घिसिङ, छविलाल घिसिङ भाइलाई पनि कक्षा 9 का भाइलाई पनि यहाँ आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र खै त भाइ बहिनीहरू ताली उठेर जोरदार ताली बजाएर भाइ बहिनीहरूलाई। त्यस्तै अनुषा घलान बहिनी, कक्षा 8 का बहिनी अनुषा घलानलाई यहाँ आउनको लागि हार्दिक अनुरोध गर्दछु। अनुषा घलान। त्यस्तै द्वितीय स्थान हुन सफल रेड हाउस, रेड हाउसका म्याडम रेणुका थापा, रेणुका थापाज्यूलाई यहाँ सानो चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रोदिमा पाखरिन, रेड हाउसका बहिनी रोदिमा पाखरिनलाई यहाँ आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रोदिमा पाखरिन बहिनी।
त्यहाँ छ क्या अहिले दिन्छु पाउनु।
त्यस्तै शुभराज घिसिङ भाइ, कक्षा 10 का भाइ शुभराज घिसिङ भाइलाई यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै बहिनी सपना स्याङतान, सपना स्याङतान बहिनीलाई यहाँ आइदिनुको लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै ग्रिन हाउसका भाइ बहिनीहरूलाई म बोलाउन चाहन्छु। ग्रिन हाउसका भाइ रञ्जित लोहार, रञ्जित लोहार भाइलाई थर्ड हुन सफल, रञ्जित लोहार भाइ। ग्रिन हाउसका भाइ बहिनीहरू थर्ड हुन सफल भएका छन्। ग्रिन हाउसका क्याप्टेन, ग्रिन हाउसका हाम्रा क्याप्टेन म्याडम हुनुहुन्न, तसर्थ हाम्रो वेद अधिकारी सरलाई यहाँ मायाको चिनो दिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पविन्द्र वाइबा, पविन्द्र वाइबा कक्षा 9 का भाइ पविन्द्र वाइबा यहाँ आइदिनुको लागि हार्दिक अनुरोध गरेँ। पविन्द्र वाइबा भाइ। त्यस्तै सेराप सिंह होलन, सेराप सिंह होलन भाइलाई यहाँ आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो सानो भए पनि भाइ बहिनीहरू यो मायाको चिनो हो। हामीले यो प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय भाइ आऊ, यो पविन्द्र वाइबा भाइलाई पनि यो सेराप भाइले नै दिइदिनुको लागि हार्दिक अनुरोध गरेँ। र साथै यो।